Hello guys, welcome back to my channel. It's me Amrit Bajureli. So नयाँ दिनको सुरुवात नयाँ ब्लगबाट मैले गरिसकेको छु, किनभने हिजो मेरो स्यालेरी आएको थियो। आज भर्खर अहिले तात्तातै म कामबाट आइरहेको छु, किनकि नाइटको सिफ्ट थियो मेरो। अनि स्यालेरी आएको कति आफूसँग बाँच्छ, कति कहाँ खर्च हुन्छ, लास्टमा आफूसँग रहने कति पैसा, कति एन आफूसँग बाँच्छ भन्ने सन्दर्भमा भिडियो बनाइरहेको छु। सो let's see guys, सुरुमा म चाहिँ गएँ कोम्बिनी। कोम्बिनीमा जेपी ब्याङ्कको एटिएम थियो, त्यहाँबाट पैसा झिकेर अनि लक्ष्मण दाईले भने जसरी फरर म तपाईँलाई सेचुमे गर्नेछु। नेपाली विद्यार्थीले कति पैसा कमाउँछ जापानमा, कति आफूसँग सेभिङ हुन्छ अनि कतिको गाह्रो छ जापानमा पैसा कमाउन र पैसा सेभिङ गर्न भन्ने सन्दर्भमा भिडियो बनाउँछु। सो ढिला नगरिकन तपाईँहरूले जान्न चाहनुहुन्छ भने अन्तिमसम्म भिडियो हेरिदिनु होला। मैले चाहिँ सुरुमा 10 मान एन झिकेँ। 10 मान भनेको थुक लगाएर पैसा गन्छ मा साला, रातभरि काम गर्ने कालो मकै खाने भालु भने जसरी। सो 10 मान भनेको चाहिँ 1 लाख रुपियाँ हो। 1 लाख रुपियाँबाट मैले चाहिँ 1500 something कति फिर्ता पाएँ।
110円のお返しになります。
सो जति फिर्ता पाएँ नि यो पैसा चाहिँ रुम भाडा र बिजुली बत्तीको थियो।
領収書になります。ありがとうございます。
and then मसँग कति बाँच्छ त आखिर हेर्नुहोस् है, 40,000। 1 लाख रुपियाँ तिरेर फेरि मसँग 40,000 बाँचेको छ। अनि 50,000 चाहिँ अगाडि खर्च गरिसकेको थिएँ मैले। टोटल कति आयो भनेर तपाईँले हिसाब गर्नुहोस्, किनकि म निन्द्रामा झ्याप छु। राति कामबाट आएर बिहानै मैले, किनकि आज लास्ट डेट थियो रुमको भाडा तिर्ने, त्यही भएर मैले बिहानै कामबाट आएर रुमको भाडा क्लियर गरेँ भनौँ। अनि निन्द्रामा झ्याप हुँदै म चाहिँ लागेँ फ्रेस हुनतर्फ। अनि एकछिन यस्तो डुलेँ, अनि त्यसपछि चाहिँ म चाहिँ लागेँ आफ्नो खाइमुनोहरू। हाम्रो दैनिक जीवनमा नभई नहुने कुरा भनेको यो चामल हो। यो चामलको रेट हेर्नुहोस् त तपाईँ, एकचोटि आँखा फेरि त्यहाँ लाउनुहोस् त। आम्मामामामा, 10 केजी चामललाई 10,584। सकिन्छ त किन्न? सकिन्न। 10 केजी त सकिएन, अब 5 केजी किन्नतर्फ लागेँ म चाहिँ। 5 केजीको चामल हेर्नुहोस् फेरि 5918। सकिन्छ त किन्न? सकिन्न। त्यत्तिकै नभने रहेछ यार, एउटा टिकटकर कपाल काट्या दिदीले 3 केजी चामललाई 1 महिना पुगाउँछु भनेर यस्तै स्थिति गाह्रो भएर पो भन्या रहेछ भन्ने रियलाइज गरेँ मैले चाहिँ। यो के हो फेरि, सेतो करेला नि देखियो, पैसा भयो जे नि देखिन्छ जापानमा, पैसा हुनु पर्यो आफूसँग। पैसा भयो नि एकमा 10,000 निकाल्यो भने यो दुईवटा चारवटा कागती किन्न पैसा पुग्दैन। आफूलाई पाल्न गाह्रो भयो नि बाघको बच्चाले चाहिँ पाल्न सक्छु भन्ने यत्तिको चाहिँ होप छ है ममा। फेरि यिनीहरूको रेट देखायो भने तपाईँ ठाउँको ठाउँ डल्लो हुन्छ भनेर यिनीहरूको रेट मैले भनेन। मलाई चाहिँ यो जनावरहरू चाहिँ लास्टै मनपर्छ है। यो जनावरहरूप्रति चाहिँ मलाई लास्टै लगाव छ, किनकि I love it. मलाई चाहिँ कुकुर बिरालोहरू, सर्प, बाघको बच्चाहरू चाहिँ लास्टै मनपर्छ भन्दै म चाहिँ लागेँ अनि माछा मासु किन्न। त्यो लोकल कुखुराहरू को कसले खानुभएको सुप्पामा पाउने 800-900मा त्यो फ्रोजन गरेर राखेको लोकल कुखुराहरू हात उठाउनुहोस् त, हात नउठाउनु तल कमेन्ट गरिदिनुहोस् ल। त्यो कुखुरा बी केयरफुल है, त्यो कुखुरा नेपाली हलालले पोलेर त्यो कुखुरा 800-900मा पाउनेलाई चाहिँ 2000 1900मा बेच्नु भएको त्यो नेपालबाट फ्रेस लोकल भाले आहा भनेर, त्यहीबाट चाहिँ सचेत रहनु होला भन्दै म चाहिँ लागेँ गङ्गटा। कति ठुलो, एउटै किने एउटै खाए पनि ड्याम्मै अगाउला जत्रो भन्दै म चाहिँ किन बानेको रहेछ भनेको धन्नै टोकेन माका डक्स। अनि म चाहिँ लागेँ माछा हेर्नतर्फ। अनि यो चाहिँ के हो, यहाँभित्र चाहिँ मोती हुनेवाला होइन भन्दै यस्तो अनुसन्धान गरेर भित्र च्याएर हेरेको त माका डक्स त्यो अन्डाको भित्रको पहेँलो भाग जस्तै रहेछ भित्र। अनि थरी थरी थिए यार, के किन्ने, पैसा भए त सबै उठाउनु हुन्थ्यो, आफूसँग त्यति इन्कम भएन, त्यति पैसा छैन। अनि मैले चाहिँ यो माछा किन्छु भनेर यसको विचार बुझेँ के कस्तो रहेछ। अनि एउटै पिसको चाहिँ 1000 समथिङ कति पर्ने हो, अनि यो पिस त पुरै पेटमा हाल्यो त कहाँ आन्द्रा भुँडीमै बिलाउँछ भन्दै किनेन। अनि म चाहिँ अर्को के किन्नतर्फ लागेँ भने मैले चाहिँ कुखुराको मासु चाहिँ लगेँ है, त्यो चाहिँ मैले देखाउन पाएन। अनि यहाँ चाहिँ मैले जे चाहिँ आफूसँग किनेँ त्यही त्यही तपाईँहरूलाई देखाउँदै लगेँ।
सो अब आउने भाइ बहिनीहरू, दिदी दाजु भाइ आन्टी अङ्कल जो पनि आउँदै हुनुहुन्छ भने बी केयरफुल, जापानमा लास्टै गाह्रो छ। यो के पागलको जस्तै दिमागमा हानिरह, ए टेक्नोलोजिया भन्न खोजेँ है मैले चाहिँ। यो फ्यानहरू हेर्नुहोस् त, आम्मामा, हातमा माथि झुन्डाएर जताले लिन पाउने फ्यानहरू थिए। यो गर्मीमा लास्टै यस्तो गर्मी भइरहेको थियो, हल्का हावा खाउँ भनेको फेरि ड्यान्ड्रोफ पढेर चाया पोतो पढेर लास्टै तनाव थियो मलाई चाहिँ। अनि त्यहीँबाटै याद आयो एउटा स्याम्पू लगेर जानुपर्छ ड्यान्ड्रोफ हटाउने भन्दै। मलाई चाहिँ यो भाँडा धुने लिक्विड र स्याम्पू उस्तो उस्तै लाग्छ है, छुट्याउनै गाह्रो, कहाँ छ स्याम्पू, सबै भाँडा धुने लिक्विड देख्छु अनि कसलाई उठाउने भन्ने कन्फ्युज परेँ म चाहिँ। फाइनल्ली मैले स्याम्पू भेट्टाएँ। अनि स्याम्पू भेट्टाएँ, तर यसको कस्तो बास्ना आउने रहेछ भनेर तल झुन्डाएको रहेछ, त्यो चाहिँ सुँघेँ, लास्टै राम्रो थियो बास्ना चाहिँ। एनी अब मलाई बास्नासँग सरोकार भएन, ड्यान्ड्रोफ हटे पुग्यो है, मलाई ड्यान्ड्रोफ हटे पुग्यो, ड्यान्ड्रोफको औषधि भए पुग्यो। अनि यो चाहिँ मैले लगेँ स्याम्पू। अनि आँखामा चाहिँ लास्टै रातो भइरहेको थियो, साइड साइडतिर लास्टै बिजाइरहेको थियो गाइज। मलाई चाहिँ किन बिजायो भनेर यस्तो आँखामा हेरेको त निन्द्रा नपुगेर हो। अनि मेन कुरा चाहिँ म बिर्सेँ, यो चाहिँ जापानमा नभई नहुने हुन्छ है, सबैलाई आवश्यक नहुन सक्छ, तर हामीहरूको रुममा चाहिँ लास्टै आवश्यक छ है यसको। सबैले बुझिसक्नु भयो होला के किने भनेर। मैले चाहिँ बोकीभुरी कक्रोच मार्ने औषधि ल्याएको थिएँ। अनि म चाहिँ लागेँ रुमतिर। अनि रुमतिर जाँदाखेरि चाहिँ मैले ट्रेनको बाटो हुँदै जानुपर्ने हुन्छ। सो हामीहरूको पार्किङमा चाहिँ लास्टै अङ्गुरहरू फलेका थिए कि आम्मामा लटरम्मै अङ्गुरहरू थिए। अनि यहाँ हेर्नुहोस् त यस्तो अङ्गुरहरू फलेको छ। अनि यो नखाइ नहुन्छ त हामीहरूले त सम्भवै छैन नि यो त। अनि हामी यो अङ्गुर फल्ने अनि हामीहरूले नखाने त मैले चाहिँ खाएन। म तपाईँलाई देखाउँछु है त्यो अङ्गुर फ्रिजमा हेर्नुहोस् त, आम्मामामामा। मैले भन्दा अगाडि साथीहरूले फ्रिज भरिसकेका थिए। अनि मैले चाहिँ खाएको, आम्मामा लास्टै यो हरियोवाला चाहिँ अलि अमिलो हुँदो रहेछ, लास्टै अमिलो ठु भन्दै अनि मैले चाहिँ त्यो पाकेको पाकेको खाएँ। सो आजको दिन चाहिँ मेरो यस्तो रहेको थियो, पैसा सबै चैट भयो, किन जापान पुगेँ म, किन जापान आएँ भन्दै एकछिन सोचेँ मैले चाहिँ। अब जे जस्तो भयो नि भोग्नै पऱ्यो, जापान आउनै पऱ्यो, मेहनत गर्छु गाम्बारीमास भन्दै लाइक सेयर कमेन्ट गर्नु होला। Bye bye, see you.